तपाईँहरू के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु भएको छ तपाईँहरू? कसको चाहिँ उसमा कुर्सीमा बसिरहनु भएको छ?
समयका लागि छोटकरीमा प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ, मरे पनि रहने भयो अब त। मैले त यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने कोहीले पछार्ने चाहिँ भइ नै राख्छ जस्तो लागेको छ।
यसमा महिला भन्निएन, वृद्ध भन्निएन, बालबच्चा भन्निएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ?
यो लुटिएको सम्पत्ति फिर्ता कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो। यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु।
र सशस्त्र द्वन्द्व सरकार यो बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र?
हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस् र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु, जसले आफ्ना अहिले त प्रक्रिया के छ भने 1 घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उम्किएछन्, कोही बेपत्ता भएनन्, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नुहोला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा तिनै रगत बग्ने मान्छेहरूलाई कराईको माया लाग्यो भने साथीलाई पनि हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन?
यसलाई जिम्मेवारी यो पुष्पकमल दाहालले लिनुपर्छ, म यो भन्न चाहन्छु। त्यो 52भन्दा अगाडि मारिएका र पछाडि मारिएका छन्, तिनी मान्छेहरूले न्याय पाउने कि तिनी व्यक्तिलाई मार्ने मान्छेहरूले उपराष्ट्रपति दोस्रो पटक उपराष्ट्रपति बनिसक्नु भएको छ। त्यस्ता धेरै व्यक्तिहरू छन्, जिम्मेवारी व्यक्ति जिम्मेवारी ठाउँमा पुगेका छन्। तिनीलाई के हुन्छ? तिनीलाई कानुनी कारवाहीमा ल्याउने कि तिनीहरूलाई, तिनी पीडितहरूलाई के गर्ने, त्यो हजुरहरूले बोल्नुपर्छ।
सम्पूर्ण शहीद, बेपत्ता, घाइते, अपाङ्ग, यातना पीडित लगायत सम्पूर्ण परिवारजन समुदायहरूमा र पत्रकार बन्धु विज्ञ समग्रमा नमस्कार गर्न चाहन्छु। र मेरो नाम सुशीला चौधरी, मेरो घर चाहिँ दाङ। मेरो दिदीलाई 2059 सालमा बेपत्ता पारियो र मेरो दाजुलाई 2061मा हत्या गरियो र म स्वयं पनि स्थान भेट्न पुगेँ। मैले छोटोमा यहाँ राख्न चाहन्छु किनभने समयको पाबन्दी भनेर सुनाइरहनु भएको छ सरले। विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ, विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ, हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँ हामीलाई पनि अनुभूति हुनसक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइ बहिनीहरूले, छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन सम्बोधन गरिएन, किन अभिभावकत्वकरण गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँहरूले प्रतिबद्धता मात्र होइन कि कार्यान्वयनको पाटोमा तपाईँहरूले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै।
गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे योगदान गर्नुभयो त्यसको सम्मान र कदर गरियोस्, न कि तपाईँ हामी सधैँभरि द्वन्द्व पीडित द्वन्द्व पीडित भनेर हामीलाई भन्न त्यति के अरे रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै मैले यहाँ राख्नै पर्छ, यो हाम्रो राष्ट्रिय लेभलकै कार्यक्रम भएकै कारण दाङमा हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ यौनजन्य हिंसामा परेका त्यति बेला आर्मीले के अरे रेप गरेको भनेर जुन समाचारमा आयो त्यसले गर्दा चाहिँ अहिले पनि आर्मीले मलाई फोन गरिराखेको छन्, सोधपुछ गरिराखेका छन्, हामीले कार्यक्रम गर्न नपाउनु। जति बेला जुन घटना घटियो त्यो घटना त यथार्थ घटना हो नि, मेरो फोन नम्बर चाहिँ ट्याप गरेर उनीहरूले कहाँ छ के गर्दैछ भनेर मलाई व्यक्तिगत रूपमा जुन असुरक्षा अवस्था बनिरहेको छ योमा पनि राज्यले जिम्मा लिने कि नलिने, राज्यले यसमा अभिभावकत्वकरण गर्ने कि नगर्ने, त्यति बेलाको यातना पीडित यौनजन्य हिंसामा परेकाहरूको क्याटेगोरी नै छुट्याइएको छैन। यहाँ के अरे कानुन संशोधन नगरिकन हामीले आयोगका कुरा गर्दैछौँ, आयोगका पदाधिकारी छनौटका कुरा गर्दैछौँ, तर हिजो त्यही आयोगका पदाधिकारीहरूले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगका आयुक्तहरू त्यही कानुन नबनिँदा संशोधन नगर्दा पनि के अरे त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भन्न लाज लाग्दैन?
सुशीलाजी, निष्कर्षमा पुर्याउनुहोस्।
अब यो विषयलाई अलिकति के अरे ध्यान दिइयोस् र छनौट गर्ने बेला विशेष गरी अहिले के कस्तो छ त तपाईँहरूको अहिले जुन सङ्घीयतामा गएको देश गइसक्यो, यसमा चाहिँ विशेष गरी आफ्नो प्रदेशमा बालबालिकाहरूको अवस्था के छ, उनीहरू टुरा बालबालिका दुई चारजनाले मात्रै लिने जुन गरेको छ, यसले चाहिँ राज्यले नै ओन गरोस् भनेर कुरा राख्दै आफ्नो कुरा अन्त्य गर्छु। हस्, धन्यवाद।
अभिवादन टक्र्याउँदछु र भन्ने गरिन्छ जहिले पनि भोकोलाई चाहिँ भोकैमा राखिन्छ, अगाएको व्यक्तिले मात्रै खान्छ, यो स्वाभाविकै हो। जो पीडामा पिल्सिरहेको व्यक्ति हुन्छ उसलाई सधैँ नै पीडै पीडा दिइरहेको अवस्था हुन्छ। यहाँ हामी कुनै आफ्नो पीडा पोख्न र दोहोरी खेल्न भनेर आएको होइन, सही सत्य आजबाट हामीले सही जवाफ पाउँछौँ कि पाउँदैनौँ भनेर आज हामी आएका छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द्व सरकार विरुद्ध बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त्यो बलात्कारमा परिएको पीडित भएर आज मर्ने र बाँच्ने दोसाँधमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँ वर्षदेखि आज हाम्रा मान्छे खै न लास न सास हाम्रो परिचय खै, आजको नेताहरूसँग यो परिचय लिन आएको छु। अघि बोल्ने प्रवक्ताले भनिसक्नु र कल्याण दाईले हामीलाई आजै जवाफ चाहियो भनेको छ, तर म भन्छु बेपत्ता परिवार आजै अहिले त्यो म भन्दैन, तर कहाँ छन् त, के गर्दैछन् त, के गरेर राखेको छ त? जबसम्म हामी भनेको यति धैर्य गरेर बसिरहेका छौँ, आज नेपाल परिवर्तन गर्नुको लागि रगतको खोलो बलाउन सक्ने हामी योद्धा हौँ। हामीलाई सम्मान खै, कदर खै, तर अहिले बोलिरहँदाखेरि हामीहरूलाई समय हुँदैन, तर हामीहरूलाई नेताहरूले समय दिन सक्नुहुन्न। जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो, तर आज हाम्रा मान्छे खै हामीलाई जवाफ दिने बेला तपाईँहरूले 2 मिनट 4 मिनट बस्न टाइम हुन्न, त्यो जवाफ तुरुन्त चाहिँ चाहियो। मैले त्यो खोज्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नुभएको छ, कति मृत्यु भइसक्नुभयो, कति मर्ने र बाँच्ने मृत्युसँग लडेर बस्नु भएको छ, खै औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो हामी बलात्कारमा परिनु? हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो, तर त्यतिखेर एउटा द्वन्द्वले गर्दा पारियो भनेर अहिलेसम्म सम्बोधन खै हामीहरूलाई? जबसम्म महिला दिदीबहिनीहरू जहाँ पनि चेपामा परिन्छ, जहाँ पनि दुःखमाथि दुःख, पीडामाथि पीडा, एउटा सानो उपचार गर्नको लागि पनि हामी कसले दिन्छ भनेर भिख मागेर चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ।
समयको लागि छोटो।
त्यो कारणले गर्दाखेरि आज म चाहिँ यहाँ सोधिरहन्छु प्रश्न, कहिलेसम्म हाम्रो मान्छे आउँछन् र कहिले परिचय हो त? न एकल कि न दोकल बेपत्ता पारिएका श्रीमतीहरू, आमाहरू, जसको आमा एउटा बच्चा थियो, एउटा सन्तान थियो, सबै लगेर मारियो, बेपत्ता पारियो। ऊ आमाको को हो त अभिभावक? अब ऊ आमाको लागि कसले हेर्छ? जो महिला आज बलात्कारमा पारियो, गाडी गएर यो पक्ष ऊ पक्ष केही भनिएन, महिला भनिएन, बालबालिका भनिएन, ऊ 10 वर्षको
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, मानवाधिकार कर्मीहरू, पत्रकार साथीहरू, द्वन्द्वपीडित साथीहरू, विशेष गरी समयको अति पाबन्दीका कारण धेरै कुराहरू पूर्वोक्त साथीहरूले उठाइसक्नु भएको छ। किनभने हामी सँगै सहयात्री हो, हाम्रो पनि मनसाय चाहना त्यही हो। विशेष गरी म प्रचण्डज्यूलाई के प्रश्न गर्न चाहन्छु भने, म बद्रीबहादुर केसी, मेरो घर चाहिँ बागलुङ हो। तपाईँलाई जब तत्कालीन अवस्थाको राज्य सत्ता या सत्ताधारीहरू मन नपरेर तपाईँ विद्रोह गरेर जङ्गल पस्नुभयो र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 1500 मान्छे अझै पनि बेपत्ता हुनुहुन्छ, हजारौँ लाखौँ विस्थापित हुनुहुन्छ, लाखौँको हिसाबमा अपाङ्ग घाइते हुनुहुन्छ, यौन हिंसामा पीडित हुनुहुन्छ र सम्पत्ति कब्जा भएको छ। अब तपाईँ भन्नुहोस्, 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभयो त्यो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्व पीडितले भोलि त्यही गर्नुपर्ने हो कि नयाँ केही मार्गदर्शन गर्नुहुन्छ हामीलाई? एउटा कुरा मलाई त्यो लाग्यो, किन भन्नुहुन्छ भने तपाईँ आज नेकपाको अध्यक्ष, एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भन्निएन, वृद्ध भन्निएन, बालबच्चा भन्निएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो भन्ने मेरो सुझाव, मेरो माग छ तपाईँसँग।
बद्रीजी सारांशतिर लगिदिनु होला, सारांशतिर लगिदिनु होला, टुङ्ग्याउनेतिर।
हजुर। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने 4-4 वर्ष करोडौँ रुपियाँ राज्यको धुकुटी सिद्धाउनु भएका आयुक्तहरूलाई पुनः त्यसैमा समावेश गर्दै हुनुहुन्छ। त्यसमा हामी द्वन्द्व पीडितको टोटली आपत्ति छ। किन भन्नुहुन्छ भने हिजो उहाँहरूसँग सँगै हिँडियो, सहयात्रा गरियो, निवेदन दिइयो, अनुनय विनुनय गरियो र उहाँहरूले काम गर्न सक्नु भने बाहिरिनु भयो। फेरि आज पूर्वोक्त साथीहरूले भने जस्तो गरी त्यस्तै खालको आयुक्त ल्याउनुहुन्छ भने हामीले के आशा गरेर न्याय खोज्न कहाँ जाने, हामी कसलाई माग्ने? अर्को कुरा, अब हाम्रो तत्कालीन अवस्थाका विस्तृत शान्ति सम्झौताका संवादकर्ता, वार्ताकर्ता प्रमुख भूमिका निभाउनु भएको सिटौलाजी आउनुहुन्छ। 60 दिन कहाँ हरायो सिटौलाजी? 6 महिना कहाँ गयो? अब हामीले कहाँ जाने हो? मेरो यति नै होस्, धन्यवाद।
छोरा त 3 भाइ बेपत्ता भएको थिए। 5 वर्ष पछाडि एउटा दिदी तिमी आइपुग्यो हुनाले बाँकी 2 भाइ बेपत्ता भएको विषयको हो। म त्यहीँ मात्रै केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ लेखिएकोभन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दाखेरि त्यो न्याय मिलाउनलाई हामीलाई पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा खोलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता कता जोडिएर जिम्मेवारी दल त दुईटा मात्रै देख्दैछु 7 दलमध्ये, त्यसका पनि जिम्मेवारी नेताहरू यहीँ हुनुहुन्छ। हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा गण्ने, भरिसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ, दिनमा भएन भने महिना महिनामा। र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्ना आफ्ना भरिसके त्यति बेलासम्म हुन सकियोस्।
सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाक र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्ने? आशा गर्ने जम्मा शक्ति भनेको अहिले यिनै शक्ति हो। जम्मा तिनवटा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले दुईटा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब करिब 2/3 सरकार छ र प्रक्रियामा फड्केमा साँच्ची काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेख्यो भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 6-8 महिनादेखि म यसमा अब बस्दा लाज हुँदैन भनेर म यो साझा चौतारीको सल्लाहकार बनेर बसेको छु। हामी आज एउटा सेनाको श्रीमती, सेनालाई माओवादीले लगेर मारियो, एउटा सेनालाई लगेर मारो, उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने, बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम एक वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्।
दाइ एक मिनट है।
र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका जो जिम्मेवार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म एक वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिनँ भने तपाईँहरू जो जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला। र यदि आएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको सहयोग सत्तापक्ष, प्रतिपक्ष र हामी पीडितको तर्फबाट के के दिनुपर्छ हामी दिन तयार छौँ।
हस् दाइ,
र हामी के चाहन्छौँ भने हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस्। र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु, जसले आफ्ना अहिले त प्रक्रिया के छ भने 1 घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उम्किएछन्, कोही बेपत्ता भएनन्, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नुहोला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा तिनै रगत बग्ने मान्छेहरूलाई कराईको माया लाग्यो साथीलाई पनि हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन?
कृपया निष्कर्षमा राखिदिनु होला।
त्यो ज्यानको मायालाई याद गरेर हाम्रा सबैको न्याय दिनुहोला। यदि दिन नसक्ने आयोगमा जाने साथीहरूले बेलैमा छुट्टी लिनुहोला भन्दै म यहाँहरूलाई यो काम महिनामा गर्न पाइयोस्, एक वर्ष पछाडि आउँदा समीक्षा गर्दाखेरि प्रगति होस् भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।
निश्चय नै पीडा धेरै छ, अब यहाँहरू धेरै बोल्न चाहनुहुन्छ तर समय
किन हाम्रो सम्मान छैन? कमसे कम यो नेपाल परिवर्तन गर्नको लागि योगदान दिने महिला हो भनेर किन आजसम्म कहीँ पनि हामीहरूलाई चाहिँ कुनै केही सम्मान छैन? आज स्थानीय सरकार कहाँ छ? आज स्थानीय सरकार घर घर दरबार कहाँ पुर्याउनु भयो तपाईँहरूले? जबसम्म केन्द्रबाट केन्द्र छैन, जिल्लामा गए जिल्ला छैन, स्थानमा गए स्थानमा छैन। त्यो कारणले गर्दा आज जवाफ यति खोज्न हामी आएका छौँ। आज यति धैर्यता गरेर जति काम छोडिदिनुहोस्, फेरि पनि महिला दिदीबहिनीहरूलाई जसरी प्रयोग गरियो, महिला दिदीबहिनी भनेको को हो भनेको एउटा नेपाल आमा हो, जस्तो पीडामा नि बाँचिरहन्छ, छातीमाथि ढुङ्गा राखेर हाँसेर हिँड्न सक्छ र जस्तो पनि जबसम्म सशस्त्र द्वन्द्व सफल पार्न पनि यिनै दिदीबहिनी नै अगाडि ल्याएर न तपाईँहरू सफल हुनुभयो।
छोटकरी गरिदिनुहोस् न।
अहिले जे गर्न पनि तिनै दिदीबहिनीहरूलाई नै प्रयोग गरिन्छ। तर खै ती दिदीबहिनीहरूको चाहिँ परिचय, खै ती महिला बालबालिकाहरूको परिचय? जबसम्म अहिले अग्रिम सुशीलाजीले भनेर गइसक्नु साँच्चै हो, हाम्रा बच्चा कोही गर्भमा थिए, कोही 2 वर्षका थिए, कोही 3 महिनाका थिए, खै बुवा भन्छन्, के भन्ने हामीले? खै परिचय? जहाँ गयो सबले परिचय तेरो श्रीमान खै भन्छन्, के भनेर परिचय दिने? जब राज्यले सम्म भन्छ कि ल तपाईँको के मृत्यु ल्याउनु, ल मृत्यु दर्ता अहिलेबाट गरिदिनुहोस् न तपाईँहरूले, न हाम्रो परिचय छ, कहाँ छ परिचय? के हामी यहाँका नागरिक महिला होइनौँ भने भनिदिनुहोस् त्यहाँबाट भनिदिनुहोस्, हामी जान्छौँ, कहाँ जाने हो, हाम्रो जे छ हाम्रो पोको बोकेर हामी जान्छौँ भन्दै मैले जबसम्म बलात्कारमा पारिएको महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा राज्यले यो दुईटा आयोग बनायो, खै शान्ति सुरक्षा त्यहाँ कति दिदीबहिनीहरूले कसरी आएर चाहिँ त्यहाँ उजुरी दिने?
हस्,
जब यो अहिले आयोग यदि बनाउनु छ त्यो करोडौँ पैसा सक्नुहुन्छ भने म पीडितको नाताबाट, म महिलाको नाताबाट र सम्पूर्ण द्वन्द्व पीडितको तर्फबाट नबनाइदिनुहोस्। यदि यस्तो आयोग आउनुपर्छ कि हामीहरूलाई हाम्रो मर्म बुझ्ने आओस् र हामीलाई सत्य तथ्य हामीले खोजेको जवाब दिन सक्ने आओस्, होइन भने त्यो करोडौँ पैसा हिनामिना गर्ने, पचासौँ हजारको रुमाल किन्ने, त्यस्तो आयोग हामीले खोजेको होइन। त्यतिखेर नै मैले भनेका थिएँ, यदि हामीहरूलाई तपाईँहरूले हाम्रो मर्म अनुसारको हामीले सत्य तथ्य पीडितको न्यायलाई सिफारिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यति भए मात्रै पाउनु, होइन भने तपाईँहरूलाई आजै राजीनामा दिनुहोस् भन्ने म यहीँ हो, म यहीँ छु। यहाँ पनि आयोगको हुनुहुन्छ सरहरू पनि, त्यस कारणले गर्दाखेरि त्यस्तो आयोग हाम्रा राजनीतिक दलले सिफारिस नगरिदिनु होला भन्दै म चाहिँ फेरि पनि अनुरोध गर्दै अब दिदीबहिनीहरूले चाहिँ म एकल कि दोकल भनेर परिचय तुरुन्तै पाउनु पर्यो र यो जुन बलात्कारमा पारिएका दिदीबहिनीहरूको लागि तुरुन्त औषधि उपचार हामीले हाम्रा मान्छे ल्याउँ र हाम्रो शरीर जस्ताको जस्तै पारिदिनु भनेको पनि छैनौँ।
ल चन्द्रकला यहाँले रोक्नुपर्ने लामो भयो।
हामीले सिर्फ के खोजेको छौँ नि, सम्मान चाहियो हामीलाई, औषधि उपचार, स्वास्थ्य, शिक्षा, रोजगारी, यति त गर्न सक्छ सरकारले, राज्यले यति त गर्न सक्छ। त्यो चाहिँ तुरुन्तै कति दिनभित्र कति समयभित्रमा यो जवाब चाहिँ हजुरहरूपट्टि पाऊँ।
राजनीतिक प्रक्रियाका पनि एकजना नेता सहयोद्धा कमरेड माधव कुमार नेपाल, अन्य साथीहरू, विज्ञ मित्रहरू, पीडित दिदीबहिनी दाजुभाइहरू, पत्रकारहरू, यसै विषयमा मुख्य रूपमा केन्द्रित रहेर केही दिन पहिले राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट प्रज्ञा भवनमा एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। त्यहाँ पनि मैले पीडितहरूका भावनाहरू, आवेगहरू, मागहरू सुनेको थिएँ र मैले यो बीचमा भए गरेका कामहरूको बारेमा आफ्नो तर्फबाट विषयहरू राखेको थिएँ। आज फेरि यो साझा चौतारीकै आयोजनामा यस किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। विभिन्न साथीहरूले विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्यनिरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईँहरूलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सिधा सिधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ। र यो साझा चौतारी भनेर जसरी बनेको र यसले बडापत्र पनि तयार पारेको र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि पीडितहरूको सहभागिता, उनीहरूको स्वामित्वको सुनिश्चितता हुनु पर्यो र पीडितहरूले न्याय पाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएर जसरी राखिएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार, विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गर्यौं र समाजको लोकतान्त्रिकरणको निम्ति भनेर अगाडि बढ्यौं र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गर्यौं।
आज मलाई खुसी के पनि छ भने तपाईहरू यहाँ द्वन्द्व पीडित, चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै, चाहे तिनीहरू हिजोका सेनासँग प्रहरीसँग सम्बन्धित हुन् या हिजोका जनसेनासँग सम्बन्धित हुन् या हिजोका शिक्षकहरू बुद्धिजीवीहरू हुन् या हिजो सम्पत्ति कब्जा भयो लुटियो हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन्, सबै तपाईहरू बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर एउटा चौतारीमा बसेर यो समस्याको समाधान गर्न ढिलो भयो, छिटो हुनु पर्यो, अलिअलि चिन्ता, अलिअलि आक्रोश, अलिअलि चाहिँ मर्म तपाईहरूले जसरी प्रस्तुत गर्नुभएको छ, म यो चौतारी निर्माताहरूलाई धन्यवाद भन्न चाहन्छु। यसले एउटा सकारात्मक वातावरण बनाएको छ भन्ने मेरो बुझाइ छ। अब शान्ति प्रक्रियालाई का बाँकी काम टुङ्ग्याउने, सत्यनिरूपण र मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुरा टुङ्ग्याउनको लागि तपाईहरूको संस्थागत सहयोग भनौँ प्राप्त हुन्छ, प्राप्त भयो, यो पनि त्यो सहयोग नै हो। यो छलफल अन्तर्क्रिया आफैमा राजनीतिक नेतृत्वको लागि एउटा सहयोग नै हो भन्ने मैले बुझेको छु। र यसले हामीलाई अब अहिले माधव कुमार नेपालजीले त ताप्के तात्न पर्यो भनेर भन्नुभएको छ, मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ, आजकोले त यो डन्डी गरी नै तताएको छ। त्यसो भएको हुनाले मेरो छोटो कुरो म तातेँ। अब यो समस्या समाधान, फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने, अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टिआरसी र डिसएपियर्ड कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठुलो परिवर्तन आएको छ। त्यति बेला बाहिरबाट रूप हेर्दा, फेस भ्यालुमा हेर्दा हामी तिनवटा पार्टी थियौँ र हाम्रो कहीँ न कहीँ ट्रायङ्गुलर खालको चाहिँ बहस, ट्रायङ्गुलर खालको इन्ट्रेस्ट कहीँ न कहीँ देखा परेका थिए। अहिले त्यस्तो छैन। रूपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौँ, केन्द्रित गरेका छौँ। अर्को त्यसको भित्री भाग चाहिँ के छ भने त्यति बेला टिआरसीमा या डिसएपियर्ड कमिसनमा उजुरीहरू पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौँ। एकले अर्कोलाई अलि बढी ज्यादती गरेका थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका परुन् भन्ने मानसिकता त्यति बेला थियो। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टिआरसी त्यहीँ पुरिया जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान साइन फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु। आज साथीहरूको अगाडि पनि, पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु, त्यस्तो मानसिकता थियो, तर आज त्यो मानसिकतामा एउटा ठुलो परिवर्तन आएको छ, त्यो सोचमा एउटा ठुलो परिवर्तन आएको छ। र हामी जतिपटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौँ, सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएरै जानुपर्छ भन्नेमा चाहिँ हामी खालि मौखिक रूपले, खालि सिद्धान्तको हिसाबले मात्रै होइन, अन्तरतमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौँ। यसलाई छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा अन्तिम रूप दिनुपर्छ। अब हामीले यहाँ कहीँ प्रतिस्पर्धा गर्नु छैन, हामीले यहाँ कहीँ राजनीति गर्नु छैन। यो राष्ट्रको साझा समस्या हो, साझा रूपले यसलाई समाधान गर्नुपर्छ र मात्रै देशको विकास समृद्धिले एउटा नयाँ गति लिन सक्छ भन्ने कुरामा र राजनीतिक स्थायित्वले पनि दिगोपन लिन सक्छ भन्ने कुरामा अहिले कहीँ कतै विमति छैन। तपाईँले यहीँ पनि अहिले सिटौलाजीको कुरा सुन्नुभयो, माधवजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ। हामी सबै अलि बढी नै गम्भीर छौँ अहिले र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि, पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। भौतिक रूपले पनि हामी नयाँ ठाउँमा आएका छौँ र चेतनाको हिसाबले पनि हामी नयाँ ठाउँमा आएका छौँ, त्यसकारण यो समस्याको समाधान हुन्छ। हामी कहाँ केही ढिलो त हुने गर्यो, त्यसको समीक्षा आवश्यक पनि छ, समीक्षा हुँदै पनि गइरहेको छ। तर धेरैजसो कुरा चाहिँ हामीले के कुरा भन्न सक्छौँ भने हामीले सकारात्मक ढङ्गले सफलतापूर्वक निष्कर्षमा पुर्याएका पनि छौँ। संविधान निर्माणै ढिलो त भयो, तर हामी टुङ्गोमा पुर्यायौँ। शान्ति सम्झौता सायद ढिलो भयो होला, तर हामीले टुङ्ग्यायौँ। यहाँ त्यो कुरा पनि आयो। धेरै ठुलो जोखिम, धेरै ठुलो आँट गरेर मात्रै शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील पक्षहरू टुङ्ग्याइएको हो। त्यो कुरा माधवजीले के भूमिका खेल्नुभयो भन्ने कुरा उहाँले पनि अलिकति राख्नुभयो, मैले के गरेँ भन्ने कुरा अहिले सिटौलाजीले पनि राख्नुभयो। कस्तो परिस्थितिमा कस्ता निर्णय लिएर शान्ति प्रक्रियाका अरू दुईटा पक्ष, तिनटा भाग मध्येका दुईटा चाहिँ हामी टुङ्ग्यायौँ भन्ने कुरा महत्त्वपूर्ण नै छ। तर पनि हामीले टुङ्ग्यायौँ, केही ढिलो भयो। निर्वाचन गरेर समग्र लोकतान्त्रिकरणको प्रक्रियालाई संस्थागत गर्न केही ढिलो भयो, तर हामीले टुङ्ग्यायौँ। हामीले देशमा राजनीतिक स्थायित्व ल्याउनको लागि केही ढिला त भयो होला, तर हामीले टुङ्ग्याएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण अबको परिस्थितिमा यो प्रक्रिया पनि टुङ्गिन्छ र त्यो टुङ्गिनेतिर गएको छ। एउटा त ऐन संशोधनको कुरामा हामीले आयोग बनाउने कुरा र ऐन संशोधनलाई समानान्तर ढङ्गले सँगसँगै लैजानुपर्छ। ऐन बिना आयोगले गर्न सक्दैन। ऐन संशोधनको प्रक्रियालाई पनि अन्तिम रूप दिने तयारीमा सरकार पनि छ, पार्टीहरू पनि छन् भने आयोग बनाउने प्रक्रिया पनि अन्तिम चरणतिर नै छ। त्यसकारण यो टुङ्गिन्छ। तपाईहरूले आज जसरी घचघच्याउनु भएको छ त्यसले पनि यो प्रक्रियालाई अगाडि बढाउन मद्दत गरेको छ भन्ने नै मेरो बुझाइ छ। यसले मद्दत गरेको छ र हामी त्यसलाई गति दिनको लागि प्रतिबद्ध पनि छौँ। अर्को तपाईहरूले राख्नुभयो यो आयोगमा पुराना हिजो के कारणले असफल भयो त्यसको समीक्षा मैले अलिकति राजनीतिक ढङ्गले त दुईटा पोइन्टमा भने, तर यो समग्र समीक्षा होइन। आयोगैले किन काम गर्न त्यति नै गर्न सक्थ्यो या त्योभन्दा बढी गर्न सक्थ्यो या किन सकेन भन्ने कुराको समीक्षा अझै बाँकी छ, त्यो पनि समीक्षा गर्नु छ। तर तपाईहरूले जे भन्नुभयो, मैले आफू यो शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले भन्दा म चाहिँ सुरुदेखि नै आयोगमा पुराना सदस्यहरू राख्न हुँदैन, सम्पूर्ण नयाँ राख्नु उचित हुन्छ, किनभने त्यहाँ भरोसा र विश्वास टुटेको छ भन्ने मान्छे हुँ र त्यो बहस अहिले पनि जारी छ, त्यो टुङ्गिएको छैन। पुरानै राख्ने भइयो भन्ने पनि टुङ्गिएको छैन र नयाँ नै राख्ने भन्ने पनि टुङ्गिएको छैन। तर मैले खुला रूपले तपाईहरूलाई भन्छु, मैले हरेक पटक राजनीतिक नेतृत्व तहमा छलफल गर्दा आयोगहरूमा सदस्य नयाँ राख्नु उचित हुन्छ, त्यसले पीडितहरूमा पनि एउटा भरोसा हुन्छ, जनतालाई पनि एउटा भरोसा हुन्छ। 4-4 वर्ष लाग्दाखेरि चाहिँ काम टुङ्ग्याउन सकेनन् भन्ने एउटा आशंका जनताको मनमा छ, त्यसकारण नयाँ राख्नुपर्छ भन्नेवाला हुँ म।
अहिले राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि, विज्ञहरूको तर्फबाट पनि, पीडितहरूको तर्फबाट तपाईँहरूले पनि सबैले पनि नयाँ राख्नु उचित हुन्छ भने चाहिँ मलाई चाहिँ के विश्वास भएको छ भने अब नयाँ हुन्छ, नयाँ राखिन्छ। म तपाईँहरूलाई कम्तीमा पनि सत्य निरूपण आयोगका सन्दर्भमा सम्पूर्ण रूपले नयाँ हुने कुराको विश्वासै दिलाउन सक्छु म। अब बेपत्ता आयोगको कुरा पनि छलफलमा छ, त्यो पनि नयाँ होस् भन्ने कुरा नै छ, सबै नयाँ होस्, तर हामीले अलिकति अन्तर चाहिँ गरेका छौँ त्यसमा। किनभने बेपत्ता आयोगका साथीहरूले चाहिँ अब 6 महिनामा हामी सबै काम टुङ्ग्याउँछौँ, हाम्रो त त्यस्तो जटिल छैन, हामी अन्तिम चरणमा छौँ भन्ने रिपोर्ट बुझाएको हुनाले र ती साथीहरूले काम गरेनन् भन्ने गुनासो जति सत्य निरूपण आयोगका सन्दर्भमा आयो त्यति बेपत्ताका सन्दर्भमा नआएको हुनाले पनि त्यो ग्राउन्डमा त्यो आयोगले 6 महिनामा हामी टुङ्ग्याउँछौँ भनिराखेको ती साथीहरूले, ती पदाधिकारीहरूले सन्दर्भमा त्यो के गर्ने भन्ने थोरै विचार त्यहाँ छलफल चलिराखेको छ। तर सत्य निरूपण त आजदेखि चाहिँ तपाईँहरूको कुरा सुनेपछि अब म चाहिँ अडान लिनेमा पुगेँ, सत्य निरूपण नयाँ नै हुन्छ। त्यहाँदेखि यो कुरा टुङ्गियो। अब विधेयक संशोधनको प्रक्रिया ड्राफ्ट त धेरै भए, विधेयक संशोधनको कुरामा के हो त मुख्य आधार भनेको सर्वोच्चको फैसला। सर्वोच्चले जुन भर्डिक्ट दिएको छ त्यही भर्डिक्ट, त्यही आदेशलाई मानेर त्यसलाई सम्मान गरेर विधेयक संशोधन गर्ने हो र हामी त्यो कुरामा प्रष्टै छौँ र ड्राफ्टहरू तयार पनि छन्। अब एकचोटि अब सबै प्रदेशमा पीडितहरूसँग पनि कन्सल्ट गर्ने, सबैको सुझाव पनि लिने, विज्ञहरूको पनि लिने भन्ने सकारात्मक सोचको साथ हामी अगाडि बढ्दैछौँ। सायद समय पनि तोकियो, त्यसमा अझै टेक्निकल्ली मिलेन भनेर तपाईँहरूले आज अहिले पनि अलिअलि कुरा त राख्नुभयो, म मेरो ध्यान त्यसमा पनि गएको चाहिँ छ। तर हामीले अहिले त्यो चाहिँ विधेयक संशोधनलाई पीडितहरूको पनि सल्लाह सुझाव सामेल गरेर अन्तिम रूप दिनु चाहिँ बढी परिपक्व हुन्छ, नत्र पहिलाको जस्तै हुन्छ कि भन्ने चिन्ता हामीलाई छ। त्यसकारण यहाँ धेरैभन्दा धेरैको विज्ञहरूको पनि पीडितहरूको पनि सुझाव सङ्कलन गरेर विधेयकलाई अन्तिम रूप दिइयो भने पुरानो चिजको पुनरावृत्ति हुँदैन भन्ने मान्यताबाट नै नेतृत्वले सोचिराखेको कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र त्यो र आयोग बनाउने प्रक्रिया, त्यो सुझाव सङ्कलनको प्रक्रिया र आयोग बनाउने प्रक्रिया समानान्तर ढङ्गले एउटै बिन्दुमा गएर मिल्यो भने पहिलाको चिज हुँदैन, त्यो नयाँ चिज हुन्छ। आयोगका सदस्यहरू पनि नयाँ राखेपछि त्यो पनि नयाँ नै हुन्छ, तपाईँहरूकै सुझाव र तपाईँहरूकै माग अनुसार हुन्छ। त्यसकारण मैले भन्ने अर्को कुरा तपाईँहरूले यहाँ उठाएको कुरामा अब अन्य कुराहरू चाहिँ न्याय दिनेमा एउटा के कुरामा भ्रम तपाईँहरूलाई नरहोस् भनेर म भन्न चाहन्छु भने हामीले कहिले पनि ब्ल्याङ्केट एमनेस्टीको कुरा गरेका छैनौँ। हामीले सबैलाई माफी दिने कुरा हामीले गरेका छैनौँ। यो छलफल अन्तरिम संविधान शान्ति सम्झौता बनेर अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा निकै ठुलो छलफल भएको थियो। यसलाई यति नै बेला सधैँको लागि टुङ्ग्याइदिउँ, संविधानमै एउटा प्रावधान राखेर फर्गिभ एन्ड फर्गेट गरौँ भन्ने विचार पनि आएका हुन् त्यति बेला। फेरि पछि झमेला हुन्छ, अरू अरू देशको देखिएको थियो, कोहीको 20 वर्ष कोही 30 वर्षदेखि शान्ति प्रक्रिया बनाएको छ, त्यो कहिले टुङ्गिने पनि होइन, त्यस्तै होला। त्योभन्दा नेपालमा अब हामीले शान्ति सम्झौता गरिसक्यौँ र हामी मिलेर जाने भन्ने चाहिँमा प्रतिबद्ध भइसक्यौँ, लोकतान्त्रिकरणको प्रक्रिया पनि अगाडि बढाउने प्रतिबद्धता गरिसक्यौँ भने किन फेरि यो आयोग सायोगको झमेलामा लाग्ने भन्ने विचार नभएको होइन। तपाईहरुलाई हुन त विभिन्न कारणले, विभिन्न मतको कारणले तपाईहरुलाई आवेग आएको मैले स्वाभाविक अहिले भनिसकेँ, मलाई त्यहाँ कुनै गुनासो छैन तपाईहरुप्रति। तर एउटा सत्य तपाईहरुले पनि सुन्नु नै पर्ने हुन्छ। म हो जसले यसलाई त्यसरी अहिले फर्गिभ एन्ड फर्गेट गर्न हुँदैन, यसलाई अन्तर्राष्ट्रिय मान्यतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता गम्भीर प्रकृतिका मानव अपराध, मानवता विरुद्ध अपराधका कुराहरूलाई कारवाहीमा पनि लानुपर्ने हुन्छ र मात्रै शान्ति प्रक्रिया मेच्योर ढङ्गले टुङ्गिन सक्छ भनेर बहस गरेर राख्नुपर्छ भन्ने मध्येको म हो। तपाईहरुलाई हस्ताक्षर गरेको त थाहा भयो शान्ति सम्झौतामा, तर यो प्रक्रियामा नलैकन अहिले नै टुङ्गियो भनेर अन्तरिम संविधानमा लेखिदिएकै भरमा यो टुङ्गिँदैन। यो त्योभन्दा अलि जटिल कुरा छ, यो अलि बढी संवेदनशील कुरा छ भनेर यसमा आयोग बनाएरै जानुपर्छ भनेर अडिएर त्यो राखेको मैले हो भन्ने कुरा पनि तपाईँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। मैले हो, यो प्रक्रिया जानुपर्छ। र हरेक अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुरा गर्दा, मानवाधिकारवादी संस्थाहरूसँग कुरा गर्दा हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा होइन। यो सत्यनिरूपण र मेलमिलापको मूल उद्देश्य त हो, यो शान्ति सम्झौताको मूल उद्देश्य पनि त्यही हो। फेरि झगडा गर्ने, घाउ कोट्याउँदै घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन। तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। त्यसकारण प्रतिनिधिमूलक त्यस्ता घटनाहरू जो सारा दुनियाँले देखेको छ, गम्भीर प्रकृतिका हुन् यी भन्ने कुरा सबैलाई थाहा छ, त्यस्ता घटनाहरूका सन्दर्भमा एक्जिक्युसनमा जानुपर्छ, कारबाहीमा जानुपर्ने हुन्छ र मात्रै समाजमा विश्वासको साथ शान्तिको वातावरण बनाउन पनि सकिन्छ र राष्ट्रिय मेलमिलापको एउटा राम्रो वातावरण पनि बनाउन सकिन्छ भनेर यसलाई अगाडि बढाइएको हो। कारण यो कुरामा पनि यहाँहरूलाई कुनै कन्फ्युजन नरहोस्। हामीले र त्यसमा पनि हामी नेतृत्वमा भएकाहरूलाई लम्ब्याउन पाए हुन्थ्यो भने त हामीलाई कोही कतै छैन नि। तपाईँहरूको यत्रो आक्रोश जहिले पनि चिमोट्या छ, घोच्या छ, यो मजा त हामीलाई त हुने कुरा त होइन नि, कहिले नै भएको छैन नि। त्यति बेला त हामीलाई तपाईँहरूले त बरु अहिले त यो साझा चौतारी बनाउनु भएछ, यो चाहिँ धेरै छलफल गर्नुभयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नुभयो, विज्ञहरूको कुरा सुन्नुभयो, सबै सिपालु हुनुभएछ। यो पनि एउटा प्रगति त हो नि। यो डिबेटबाट सबको चेतनाको स्तर उठिया छ। तर त्यति बेला जति बेला यसलाई 6 महिनामा टुङ्ग्याउने भने त हामीले हो नि। त्यति बेला तपाईँहरूको दबाबमा परेर पनि होइन नि, त्यो दबाब सृष्टि गर्ने वातावरण पनि त्यति बेला त थिएन। राजनीतिक नेतृत्वले नै चाहिँ अब छोटै अवधिमा बेपत्ताको चाहिँ छानबिन पनि हुनुपर्छ र यो सत्यनिरूपण मेलमिलापको काम पनि टुङ्गिनुपर्छ भनिएको थियो, तर त्यस्तो भएन। अब यसका त धेरै धेरै जटिलताहरू छन्। अघि कनकजीले एउटा कुरा भन्नुभयो, संविधान बनाउने कुरा चाहिँ बढी हामी सबैको राष्ट्रको ध्यानै संविधान बनाउनेमा र शान्ति प्रक्रियाको मूल पक्ष सेना समायोजन र हतियार व्यवस्थापन हुन्छ कि हुँदैन। त्यति बेलाको एजेन्डा यो टिआरसी र डिसिपियर्ड भन्ने थिएन, त्यो त्यति अहिले जस्तो भएर आयो नि, यो मेन भएर आयो अहिले। त्यति बेला चाहिँ को मेन भनेको के थियो, प्रिन्सिपल प्राइमरी काम भनेको के थियो? माधवजी अहिले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँका विरुद्ध आन्दोलनमा थिएँ सडकमा, तर उहाँको र मेरो फेरि कुरा भइरहेको थियो र उहाँकै पालामा एउटा महत्त्वपूर्ण चाहिँ फड्को हामीले शान्ति प्रक्रियामा हानेकै हो। र सेना समायोजन र हतियार व्यवस्थापन, मैले यो कुरा भनेको छु, तपाईँहरूले सायद धेरैले सुन्नु पनि भएको छ। म एउटा यस्तो बिन्दुमा एक दिन भैरवाबाट आउँदै गर्दा 2 दिन मात्रै सेना समायोजन ढिलो गर्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गाम्भीर्यता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुनसक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो। र म त सरकारमा त थिइनँ, सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री। मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन, भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनुपर्छ र मात्रै नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ। भोलि गरियो भने ढिलो भइसक्छ। मलाई ती सूचनाहरू थिए, ती सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण ठाउँमा मैले सूचना सम्प्रेषित गरेँ। यो हुन खोज्दैछ, यो भयो भने सयौँ मान्छे क्यान्टोनमेन्टमा चाहिँ कत्लेआम भयो भने त्यसको परिणाम के होला त भन्ने कुरा नजिकबाट चाहिँ अनुभूत गर्ने, चियाउने र त्यो चाहिँ बुझ्ने म नै थिएँ। र मैले त्यही दिन आएर आजै, भोलि होइन ढिलो हुन्छ, पर्सि त धेरै ढिलो भइसक्छ, आजै राति टुङ्ग्याउनु पर्छ र मात्रै शान्ति प्रक्रिया नेपालको टुङ्गिन्छ र नेपाली जनताले जो शान्ति र स्थिरताको अपेक्षा गरेको छ त्यसलाई हामीले मूलभूत रूपमा सम्बोधन गर्न सकिन्छ भनेर गरेको हो र मात्रै त्यो अहिले मूलभूत रूपमा सफल भयो। त्यो चाहिँ हामी अहिले चाहिँ गर्वको साथ भन्ने गरेका छौँ। हामीले सेना समायोजन सफलतापूर्वक गऱ्यौँ, हामीले हतियार व्यवस्थापन सफलतापूर्वक गऱ्यौँ, हामीले क्यान्टोनमेन्टमा रक्तपात हुन दिएनौँ, हामीले तुरुन्तै अर्को विद्रोहको स्थिति बन्ने ठाउँमा जान दिएनौँ र शान्ति प्रक्रियाको त्यो काम पुरा गऱ्यौँ। अब यो विषय कहिलेकाहीँ मैले तपाईँहरूले जसरी गर्नुभयो, मैले त तपाईँहरूको प्रश्नहरूको जवाफ त भनिसकेँ, अब त्यसको व्याख्या गर्नु छैन। मेरा पनि केही माग तपाईँहरूसँग छन्, फेरि खास गरी विज्ञ साथीहरूसँग अलि बढी अपेक्षा हुन्छ। यी गरिएका राम्रा कामहरूको सकारात्मक ढङ्गले हामीले कति व्याख्या गऱ्यौँ, कति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार गऱ्यौँ, यसमा छ भन्ने तपाईँले यसमा छ भनेर भन्नु मैले हेरेँ र त्यसमा पार्टीहरूले खेलेको भूमिका, नेतृत्वहरूले खेलेको भूमिकालाई सकारात्मक ढङ्गले स्थापित गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अझ कन्डुसिभ एटमोस्फियर, अझ राम्रो वातावरण बनाउन कति भूमिका खेल्यौँ भन्ने कुराको पनि समीक्षा होस्। विज्ञहरूले एउटा पक्षमा हेरेको ठिक छ, तर अर्को पक्षमा पनि त्यो भूमिका आवश्यक छ भनेर मैले भन्ने मेरो राइट मात्रै प्रयोग गरे हो। मैले कुरो त अहिले तपाईँहरूले जानेर भन्नुभएको छ। अहिलेको चाहिँ मूल मुद्दा भनेको त्यही हो, हामीले पीडितहरूलाई न्याय दिने कुरा, शान्ति प्रक्रियाका अरू बाँकी कुराहरू चाहिँ सदाको लागि टुङ्ग्याउने कुरा र देशमा लोकतान्त्रिकरणको अर्को वातावरण बनाउने कुरा नै मुख्य कुरा हो। र मैले त्यो कुरा तपाईँहरूले जानेर उठाउनुभयो। अब यो लुटिएको सम्पत्ति फिर्ता कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो। यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु, शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो, जनयुद्धको नेतृत्व पनि मैले गरेको हो। जनयुद्धको क्रममा या शान्ति प्रक्रियाको क्रममा भएका राम्रो कामको पनि मैले जिम्मा लिन्छु र नराम्रो कामको पनि मैले जिम्मा लिन्छु। म दोषी ठहर भयो भने कारवाही भोग्न पनि तयार छु भनेर मैले पटक पटक भनेको छु। म चाहिँ पार्टी एकता भए नि, पार्टी रहे पनि, पार्टी नरहे पनि प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ, मरे पनि रहने भयो। अब त मैले त यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने कोहीले पछार्ने चाहिँ भइ नै रहेको जस्तो लागेको छ। त्यस कारण यो त एउटा इतिहास त बन्यो, अब राम्रो बन्यो नराम्रो बन्यो जे भए पनि म जिम्मेवार छु। मैले जिम्मेवारीबाट पन्छिने मैले कहीँ कतै कहिल्यै पनि सोचेको पनि छैन, सोच्दिनँ पनि। त्यस कारण यसलाई टुङ्ग्याउनु छ, यसलाई अन्तिम रूपले टुङ्ग्याउनु छ भन्ने हुटुटी म भित्र छ। तपाईँहरूलाई लाग्यो होला उसले चाहिँ अर्कै ढङ्गले सोचे होला, मैले दुई तिनवटा कुरा भने नि, यो आयोगहरूमा नयाँ हुनुपर्छ भन्ने कुरा, यो सत्य निरूपण, यो के अरे ट्रान्जिसनल जस्टिसवाला कुराबाटै जानुपर्छ नत्र हुँदैन भन्ने मान्छे हो म सुरुमै नै। तपाईँहरूले यो कुरा राम्रोसँग एकचोटि अन्तबाट नै भेरिफाई गर्नुपर्छ भने विज्ञ साथीहरूले भेरिफाई गरे हुन्छ, किनभने मलाई त कण्ठै छ सबै कुरा। मैले त के बोलेँ गिरिजा बाबुसँग हस्ताक्षर गर्ने बेलामा भएका कुरा, माधवजीसँग त्यत्रो उहाँले अहिले भन्नुभयो कुरा त्यही नै हो, कहीँ कतैले गरे होइन, हामी नै बसेर गरे हो। ती सबै कुरा अहिले पनि कण्ठै छन्। त्यसकारण साथीहरू कन्फ्युजनमा नजाउँ, कुरा यही हो। अब टुङ्ग्याउने बेला ठिक्क आएको जस्तो लाग्छ मलाई। हाम्रा हरेक काम ढिलो ढिलो त भएका छन्, तर ढिलो भए पनि फेरि भएका छन् सफल, यो पनि हुन्छ। यहाँ तपाईँहरूले भन्नुभयो, कोही कोहीले यसो भन्न खोज्नुभयो, यदि यो सफल भएन भने फेरि आन्दोलन गर्नुपर्ने हो त फेरि विद्रोह हुँदैन अहिले, अब आन्दोलन अहिले हुँदैन। मैले त्यो कहीँ कतै देख्दैन, कसैले अहिले गर्छु उत्पात गरिहाल्छु भने जस्तो गरेर नेपालमा अहिले अझै कति वर्ष हो हुँदैन त्यस्तो। किनभने हिजो 12 बुँदे समझदारी गर्ने, संविधान सभाको निर्वाचन गर्ने, शान्ति सम्झौता गर्ने र ठुलो जनमतको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, सत्ता पक्ष प्रतिपक्ष, नागरिक समाज शुद्ध चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छ। त्यसकारण अहिले अब तुरुन्तै अर्कोले गरेर विद्रोह भइहाल्ने, हाम्रो केही साथीहरूले गरिहाल्छन् भनेर लाग्नुभयो, हुनेवाला छैन त्यो विद्रोह।
त्यो हुनेवाला छैन र अर्को नै हुनेवाला छैन। बरु कुरा के हो भने यो ऐतिहासिक प्रक्रिया जो हामीले सुरु गर्यौँ, हामी सबै मिलेर यसलाई अन्तिम रूप दिनु सबभन्दा बढी बुद्धिमानी छ राष्ट्रको पक्षमा, जनताको पक्षमा। अब समय आयो यसलाई टुङ्ग्याइदिने। तपाईँहरूले जो चासो देखाउनु भयो र प्रमुख हस्ताक्षरकर्ताको हैसियतले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तपाईँहरू सबै विज्ञले पनि पीडितहरूले पनि धेरै कुरा राख्नुभयो। कोहीले त अलिअलि चिमट्नुभयो, कोही कोहीले त घोचेरै चाहिँ छोड्नु भएको छ। अब म चाहिँ यही कुरो लिएर अरू राजनीतिक दलका साथीहरूसँग पनि, सरकार प्रधानमन्त्रीजीसँग पनि कुरा गर्छु र यसलाई छिटोभन्दा छिटो, अब धेरै समय लिनुतिर होइन, टुङ्ग्याउनेतिर तपाईँहरूको सहभागिता र तपाईँहरूको स्वामित्व सुनिश्चित गर्ने कुरालाई पनि मैले एजेन्डा बनाएर राख्ने प्रतिबद्धता तपाईँहरूसँग राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।